हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई फेरि हाम्रो नेक्स्ट ब्लगमा। सधैँ चाहिँ आज हामी आइसकेका छौँ फेरि छुट्टीको दिनलाई सदुपयोग गर्नलाई। आज चाहिँ हामी कहाँ जाँदैछौँ?
पार्क, ठुलो पार्क।
पार्क त पार्क हो, ठाउँको नाम त होला नि।
खुनसान्दे खोङवन।
हँ?
खुनसान्दे खोङवन।
सुन्नुभयो हो, त्यही पार्कमा जाँदैछौँ हामी। अब आफूलाई भाषा नआएपछि के गर्ने?
हामी अझै गएको छैनौँ, सुनेको हो त्यो पार्क एकदम राम्रो अरे, एकदम ठुलो अरे, घुम्नलाई पनि 3-4 घन्टा लाग्छ भन्ने सुनेको हो। त्यही भएर let's go and try भनेर अनि बुढाबुढी हिँडियो।
त्यही भएर जाँदैछौँ। बाबु।
अस्ति साथीहरू साइक्लिङ गर्दा गर्दा डुल्दै डुल्दै जाँदाखेरि 8-10 किलोमिटर छ यहाँबाट, अनि पर पुगेछन्। अनि राम्रो ठाउँ छ, हामी पनि अलिक पछि आउँछौँ, तपाईँहरू गाडीमा जाने होला, हामी साइकलमा आउँछौँ, जाँदै गर्नुहोस् भने। अनि हामी चाहिँ हामी हिँडियो।
त्यही भएर हामी जान लाग्यौँ।
त्यहाँ चाहिँ धेरै चिज छ अरे, बोटिङ गर्ने पनि छ अरे, अनि आफै बाइक चलाएर हिँड्ने, धेरै ठुलो पार्क छ, अलि चाँडै जानु होला भन्ने कुरा आएर सजेस्ट गरेर साथीहरूले let's try भनेर। अब हाम्रो
कस्तो छ थाहा छैन, हामी पनि भर्खर पहिलोचोटि जाँदैछौँ, अब उनी गएपछि थाहा हुन्छ।
फेरि हामी फेरि धेरै धनी भएर हामी फेरि यसो सानोतिनो गाडी साडी यस्तो जाति मान्दैनौँ होइन।
त्यही भएर हामी चाहिँ लोकल बसमै जाने हो।
अनि बस किन हाम्रो बस
हाम्रो लागि लोकल बस रेडी छ, त्यही भएर हामी चाहिँ
बस नै ठिक मान्ने भएर हामीले चाहिँ बसमा जान।
बसमा जाने हो।
यस्तो गाडी सानोतिनो गाडी यति होचो गाडीमा फेरि अलिक झ्याउ लाग्ने क्या हामीलाई, फेरि हिँड्ने अलि होचो हुने के हुने के हुने भुइँमा ठोक्किन्छ कि यताउता जस्तो लाग्ने भएर अनि हामीले बसमा जानुपर्छ कि भन्ने सोचिरहेको क्या। बस अलि अग्लो पनि हुने अनि कम्फोर्टेबल हुने, अन्त आफूले यता चलाऊ उता चलाऊ दिमाग धेरै प्रयोग गर्नुपर्ने, गाडी चलाउन झ्याउ लाग्ने रहेछ क्या। अन्त बसमा त अब अरूले चलाइदिन्छ। अब
बस्यो आनन्द होइन।
नेपालको यस्तो होइन फेरि साथीभाइ, यहाँ फेरि भित्र बसमा एसी हुन्छ, हेर्नुहोस् चिसो हुन्छ, आनन्दले बस्यो।
नेपालमा नि त हुन्छ नि क्या एसी त, काठमाडौँ जाने बसमा।
अनि त्यो त काठमाडौँ नाइट बसमा हुने, यस्तो लोकल बसमा त हुँदैन नि। यहाँ त्यो हो नि क्या, त्यो दुनियाँ यो गर्मीमा गाडी लौ पार्किङ गरायो, गाडी नभएको होइन, दुई तिनवटा छन् है, मर्सिडिज
यस्तो भन्ने चाहिँ आफूसँग नभएको मान्छेले हो, यो चाहिँ बुझ्नुपर्छ है।
ल हेर्नुहोस् त साथीभाइ, नेपालमा भएको भए यो बत्ती कसले हेर्थ्यो होला, यहाँ बाध्यताले बस्नुपर्छ। अब मान्छे एजुकेटेड भएर भन्ने कि यहाँको संस्कारै यस्तै भन्ने कि के भन्ने, नेपाल भएको भए यत्रो बेर मान्छे गाडी नआउने बेलासम्म कुर्र दौडेर मान्छे पारी जान्थ्यो। यहाँ यस्तो छ। अझ यति मात्र होइन, कोरियामा त अब हेर्नुहोस् न, अब गर्मी लाग्यो ठ्याक्कै यहाँ यो पर्खिने ठाउँमा ऊ छाता जस्तो राखिदिएको हुन्छ क्या।
ल हाम्रो चाहिँ खुलिसक्यो, हामी जाँदैछौँ।
होइन अब खुल्यो, खुलेपछि यहाँ दौड्न पर्ने।
ओ यहाँ ग्रिन हुन्छ कि खुलेपछि?
ल साथीभाइहरू, अनि अब मैले मर्सिडिज ऊ ल्याम्बोर्गिनी पार्किङ गरेर आएँ। ड्राइभरलाई फोन गरेको, बस लिएर आइज भनेको, एकछिनमा आउँछु भन्दैछ। एकछिन यहाँ यसो छारीमा बस्दैछन्, अरू गाडीहरू त सबै त पार्किङ गरेर। यस्तो गर्मीमा आफै चलाउन अलिक झ्याउ हुने रहेछ कि, हातमा पसिना आउँछ कि मेरो, अनि हात चिप्लिने भएर अनि त्यही भएर बस लिएर आइज भनेको छु, हुन्छ भने ड्राइभरले। अब कति बेर लाउँछ हेर्नुपर्छ है।
धेरै धनी भएपछि पनि धेरै गाह्रो हुने रहेछ के।
ल अहिले गाडी आयो भने मैले देखाइहाल्छु है हाम्रो गाडी तपाईँहरूले। अरू गाडी होइन, यो सानोतिनो गाडी, सानो नम्बर भएको गाडी चल्ने मन लाग्दैन मलाई, 705 नम्बरले
साथीहरू हामी चाहिँ यहाँ आइसकेका छौँ, गाडीबाट झरिसक्यौँ।
मर्सिडिजबाट भन न।
यहाँको भ्युज कस्तो छ देखाउँछु है त।
म त्यता यता यता यता
यहाँको भ्युज चाहिँ यस्तो रहेको छ। यता आऊ छोरी, यता आऊ, यता आऊ। आज बिदाको दिन भएर पुरै प्याक, कति धेरै मान्छे के है। बाबु कहाँ जान लाग्छिन्? ए उता जाने हो, ओके। छोरालाई हाम्रो वास्तै छैन, दुगुरेर आएर पहिले यहाँ खेलिरह। के हो, के रहेछ, के हो?
यो खेलाउन हो।
ल उता हिँड, अझै छन् उता, उता हिँड त, उता आएको छ ती। खुसी भएर कस्तो हो पुरै।
ए त हामी चाहिन्न के रे बाबु, हराउलास् के? कहाँ जाने होला त्यो? पुरै दगुरे ऊ उहाँ छ नि त, त्यहीँ जानलाई। त्यो हराउला है, हामी त चाहिँदै चाहिन्न त्यसलाई त। ए बाबु त्यहाँ चढ्ने होइन,
यो त
यहाँ होइन छोरो, उता हिँड। अब यहाँ के के किनिदिन पर्छ होला। कस्तो गर्मी के बाहिर त।
के त यहाँ यस्तो बनाएर छन् कि त्यताको
यहाँ हेर त, यहाँ के छ?
हजुर
यता यता, यहाँ हेर, यता के छ? देख्यो? के हो यो?
하민아, 여기 상품 하나 고를 수 있어.
देख्यो?
상품 하나 고를 수 있어.
हातले छोप्ने होइन होला, हातले छोप्ने।
खेलाउन होला
जाम उता जाम है। हामी आउने भने के हो कि अन्त आयौँ के सही ठाउँमा आऊँ?
होइन, यो पारिपट्टि हो, त्यसको ठुलो पार्क हो।
ए हामी खास जाने भनेको अर्को पार्क हो। यता चाहिँ यो देखेर हामी चाहिँ पहिला यता पसेर उता जाऊँ भनेर यता आएको।
यो त रमाइलो गर्ने छन् क्या मान्छे। यस्तो
ए बाबु पनि कति खुसी भयो कि यो, यसलाई हेरेर खुसी लाग्यो मलाई फेरि।
टावर रहेछ क्या, थापा लेखेर नजानेर थापा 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 हामी थापा थापा लेखेर छ। यो टावर रहेछ, खै जाउँ पाइन्छ।
माथि जान पाइन्छ? ए पाइन्छ, मान्छे गइरहन्। हामी चाहिँ यो टावरभित्र पसिसक्यौँ। यो चाहिँ के हो यस्तो? यताबाट आइछ माथि जाने।
यो त
बाबुको चाहिँ यो सानो साथीसित भेट भएको छ। बाबु यो तल हेर, तल।
तिमी जाऊ त, जाऊ।
डर लाग्यो त्यसलाई। भयो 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 के डर लाग्यो त्यसलाई। वाउ, योभन्दा माथि पनि जाने हो कि यति हो? सबैभन्दा माथि आयौँ हामी।
खै थाहा छैन। खेलाउन भनेपछि त हाम्रो खेलाउनको
के हो त्यो? के हो बाबु? डल।
डल।
डल। ल हिँड उता जाऊँ। हामी माथि आएका छौँ, तल हेर्दा त सिरिङ्ग गर्छु पुरै। यहाँ बसेर कफी सफी खाने रहेछ क्या। यहाँ चाहिँ कति राम्रो के, हामी चाहिँ माथि आइसकेका छौँ यो टावरमा।
यो कोरियाको धरहरा, थेजनको धरहरामा हामी कोही साथीहरू थेजनतिर आउनु भएन भने हानफात थावा भन्छ।
हानबिट स्क्वायर लेखेछ त इङ्ग्लिसमै, हानबिट स्क्वायर। यो चाहिँ तल हेर्दाखेरि कस्तो डर लाग्ने के।
भन्नुपर्छ त्यही हो। यहाँबाट त्यहाँबाट यताबाट उताबाट तल हामी त्यही बाटो आएका नि, त्यति बाटो होइन।
यही बाटो आएको हामी।
कस्तो यहाँबाट कस्तो राम्रो भ्यू छ, भ्यू देखिने।
भ्यू कस्तो राम्रो देख्ने।
साथीहरूले भन्थे नि डुङ्गासुङ्गा चढ्न पाइन्छ यताउता भन्थे। ओ पारी
ए त्यहाँ रहेछ नि, छोप्नु त यो अलि राम्रोसँग देखाउँ।
त्यो ठ्याक्क त्यहाँनिर रहेछ।
ए डुङ्गा यहाँ चलिरह। हामी अहिले उता जाने हो नि, त्यही डुङ्गा चलेतिर उताको साइडमा।
अँ त्यता पारी जाने,
हामी चाहिँ यही बाटो आएको। यहाँ माथिबाट चाहिँ कस्तो राम्रो देखिने के यो।
उता जाने उता।
सानसानो केटाकेटीहरू पनि हिँड्ने बस्ने रहेछ। सबैभन्दा माथि नै आएको रहेछौँ हामी सायद। ख्याल ख्यालमा हामी राम्रै ठाउँमा आएछौँ नि, होइन?
भाइ थोङछिङ थोङसिङ
हामी टावरबाट तल झरिसक्यौँ। अब चाहिँ हामी उता अर्कोतिर जाने भनेर। के हो रे बाबु? तुचिन
भाइ लाग्यो थोङसिङ।
ए भाइ हो। यहाँ चाहिँ हामी फर्स्ट टाइम आएको, एकदम राम्रो रहेछ के है।
ठ्याक्क मौसमले पनि साथ दिने जस्तो छ, बादल बादल गर्नु होला।
हामी आउँदा त अघि त त्यसरी घाम लागेको थियो, कस्तो गर्मी थियो। अहिले चाहिँ हल्का बादल गरेको छ, मौसमले साथ देला जस्तो छ।
पछाडि हेर्नुहोस् गाइस, कत्रो टावर चढेर आयौँ हामी, धरहरा चढेर आयौँ।
कत्रो कत्रो।
यो त मैले भनिदिएको हो राजा।
किन रोक्ने, के गर्ने, के भयो र? कहाँ भयो बुबु? यो चाहिँ के हो? ढुङ्गै ढुङ्गाको।
आइहाल्छु धन्यो ढुङ्गा ढुङ्गा था।
आज बिदाको दिन भएर धेरै भिड के, सबैजना आज बच्चा बच्ची केटाकेटी लिएर घुम्न आएका। होइन, गीत अनुसार हुने रहेछ कि यो पानी पनि, होइन? जस्तो गीत बज्यो उस्तै पानी नाचिरह। आहा, पानी पानी आयो पुरै। कति माथिसम्म गएको के। वाह, कस्तो राम्रो देखिया। सक्यो सक्यो। बाबुले नमानेरै नेपाली 2000को एरोप्लेन किने हा। बाबु केटाकेटीसित हिँडेपछि कहिले के किनिदिन भन्छ, कहिले के किनिदिन भन्छ, हैरान। उहाँ छ बाबुको एरोप्लेन, मान्छे यहाँ छ, यसको एरोप्लेन उहाँ पुग्यो। त्यो रसी टुटेर जाला फेरि, भर्खर किनेको भर्खरै। तान छोरो। यताको पार्क चाहिँ यस्तो रहेको छ। ओ त्यहाँभित्र गएर फोटो खिचौँला है अहिले। अहिले कस्तो गर्मी छ कि। छोरो चाहिँ एउटा एरोप्लेन किनेको यसैमा भुलिरह।
त्यस्तो हात्ती साइकलहरू छ त्यस्तो।
ए उतातिर होलान् कि, उतातिर साइकल चलाइरहन्। हामीले एउटा साइकल ल्याउनु भनेको, यता आऊ अब साइकल आ, यता आऊ। हामीले चाहिँ मेसै पाएनौँ, दुईजना बस्ने अनि बाबुलाई बसाल्ने खालको साइकल पनि हुँदो रहेछ। अनि त्यो कता हो भनेर खोजिरहौँ हामी चाहिँ। यताभन्दा त उताकै साइड रमाइलो नि, राम्रो पनि के।
घुम्नलाई यहाँ त भित्रै छिरेकै छैन मैले।
ए यो बाहिर हो, ए बाबुलाई लिएर आउनु न।
आउँछ कि जान्छ मलाई यहाँ अनुहार देखेर कस्तो भयो के के भयो।
यो चाहिँ पुरै साइकलको एरिया रहेछ, साइकलै साइकल चलाइन्छ जताकतै पुरै
यहाँ आउन पर्ने जानु कहाँ रहेछ भन्ने। बाबु आऊ
पुरै साइकल चलाउने ठाउँ रहेछ यो। फेरि सबले साइकल चलाउने
आऊ, चलो चलो। के
यो ए त्यहाँ हेर्नु त कति भिड हो के, कति धेरै हुन्।
चस्मा लाएर यसरी हिँडेपछि साथीहरू एउटा कुरा के फाइदा हुने रहेछ भने अरू केटीहरूलाई जति ताडे पनि हुने रहेछ। हेर्नुहोस्,
अरूलाई हेर्दै बस्दै गर्नु।
बुढीले थाहा पाउनु रहन्छ। चुनावको प्रचार गर्न पनि यहाँ आछन् यस्ता मान्छेहरू।
चुना पर्सि होइन।
यस
अनि यो चाहिँ यति ठुलो एरिया रहेछ कि 3-4 घन्टा घुमेर त भ्याइन्न, यस्तो हिँड्दै घुम्ने हो भने त भ्याइन्न के, यति ठुलो एरिया।
हामीले उता अगाडि क्यामेरा देखाउनुहोस् त बुढी, त्यो तिनजना जानुभएको नि साइकलमा, त्यस्तै साइकल खोज्न हिँडेको कहाँ पाइन्छ भनेर
तर हामीले थाहै मेसै पाएनौँ।
ऊ पारी देखेँ मैले रोकेको
ए अँ त्यहाँ रहेछ, यतैबाट जाउँ। त्यही साइकलमा ठ्याक्क बुढाबुढी बस्ने अनि बाबुलाई बसालेर हिँड्ने, हिँड्दै धौ भयो के, हिँडेको हिँडे, अनि त्यही भएर हिँडेको
साइकल
भेटेर चाहिँ भेटाएको थिएन। म त्यहाँ चाहिँ रोकेको देख्यौँ।
यहाँ त गर्मी
यहाँ चाहिँ यसरी बसेर मजाले आफूले ल्याएको खानेकुरा खाने खेल्ने एकदम राम्रो ठाउँ के यहाँ चाहिँ।
गर्मी छ।
2-3 घन्टा यसरी हिँडेर त भ्याइन्न कि, कति ठुलो एरिया रहेछ, कति ठुलो एरिया रहेछ के हो त, बहुत ठुलो एरिया रहेछ। अनि एकदम राम्रो पनि के, यता हेर उता घुम्ने ठाउँ, उता पनि घुम्ने ठाउँ, उता चारैतिर घुम्ने ठाउँ के।
एकातिर गयो अर्कोतिर छुट्छ कि जस्तो लाग्यो, अर्कोतिर गयो अर्कोतिर।
अँ के एकातिर गयो अर्कोतिर छुट्छ कि जस्तो, एकदम राम्रो एरिया रहेछ कि यो चाहिँ। हामीलाई थाहै थिएन अस्ति नै, योभन्दा अघिल्लोचोटि चाहिँ हामी पार्कमा गयौँ, यति के भयो के भयो त्यो दिन होइन, यति आएको भए चाहिँ मजाले बस्न पाइने रहेछ। अब फेरि फेरि पनि आउन होला कि यहाँ चाहिँ। हामी त अझै आधी पनि घुमेर भ्याएनौँ के,
बल्ल त भित्र पस्यौँ यहाँ।
आएको 2-2.5 घन्टा त भयो नि त। उतापट्टि उता टावरतिर छिर्यौँ, कति धेरै के जता हेरे नि मान्छे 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 छन् के, पुरै
हो नि, हामी पहिला उता टावरतिर छिर्यौँ। हामी त पहिला आएको भए पनि लास्ट गर्मी हुन्थ्यो नि त।
बिदा भएर होला जता कति गर्मी गर्मी। अनि धेरै जसो चाहिँ यस्तै छोराछोरी नानी बाबुहरू ल्याउँदै हिँड्दै गरेका छन् के। ए यस्तै अलि ठुल्ठुला चाहिँ आफै साइकल चलाउँदै हिँड्दै गरेका छन्, अनि सानो चाहिँ धेरै यहाँ पाइँदो रहेछ। यत्रो बेर हिँड्ने हिँड्ने कता पाइन्छ भन्दै सबै मान्छे मान्छे। तर यहाँ नजिक भएको मान्छेले चाहिँ यहाँ आउन भने एकदम मिस गर्छ कि यो ठाउँलाई। यति राम्रो छ यहाँ, नजिक वरिपरि भएको चाहिँ आउनै पर्छ यहाँ।
यो एउटा यो ल्याइहाल नि
कसरी लिन्छन् ए बाबु थकै लाग्यो।
उता मान्छे गएर उता हता के हो?
चाहिँ सारा साइकलमा हिँडिरहेका छौँ।
ड्राइभर मामाइलो मोटर चलाउँदै
साइकल चलाउँदै के को मोटर चलाउँदै हो र बाबु?
देख्नुभयो के छ?
आनन्दले अब जता गए पनि भयो कि, हिँड्दा हिँड्दै थकाइ लाएर खुट्टा दुखेर कम त भयो थियो।
तिमीले चलाऊ, मैले घुमाउँछु मात्र।
तर चलाउनु त हो गरे, कस्तो लर्किनु रहेछ कि, म त खस्छु कि लागिरह के। होइन एक्लै चलाउनु त धौन्छ, चलाउनु तपाईँले नि धौन रहेछ।
म चस्मा लाउँछु के?
के चस्मा लाउनु पर्यो साइकल चलाउँदा नि, गाडी चलाउँदा चस्मा लाउने के।
होइन, आँखा दुखेको नि त नाइट ड्युटी गरेर कति।
र हामी पनि साइकल खोजेर फाइनली भेटाएर साइकलमा जाँदैछौँ। बाबुसित एकदम गाह्रो भयो कि हिँड्नलाई। अनि ठ्याक्क माथिबाट यो घाम पनि नपर्ने। बाबु यता हेर, हाई भन। ननी आयो नि, यस्तो भएपछि त आनन्द भयो नि त, बल्ल आनन्द आयो मलाई त मजाले।
बाबु रमाइलो भयो तिमीलाई?
हामी चाहिँ अहिले खाजा खाँदैछौँ, चाउचाउ खाने भनेर चाउचाउ खान लगाएको। भर्खर सुरु मात्र के गरेका थियौँ, हेर्न के हो यो, यत्रो फाल्नु पर्यो सबै। एक दुईचोटि मात्र मुखमा हालेको थियौँ, यो कालो कालो किरो परेर सब फाल्नु पर्यो। त्यसपछि यो यसको नाम के हो?
तकबक्की तकबक्की
हँ, तकपक्की अरे। अनि यही खान लाहौँ। बाबुले चाहिँ सताको सतै त्यहाँ खेलाउने कुरा देखेर 2000को यो किनिहाल्यो नेपाली एरोप्लेन। अझै त्यहाँ देखेर कार्ड खोजिरह, कार्ड दिएर किन्नलाई। चस्मा ल, चस्मा दिने त खेलाउने ल्याउने अरे कि। बाबु चस्मा दिएर त दिन्न नि त्यो त, मेरो चस्मा आइछ अझ।
ल
भर्खर किनेको एरोप्लेन धागो सब फुस्काएर माथि गयो। भर्खरै किनेको सब धागो फुकाएर माथि गयो। लिन जानुभयो धागो छोपिन्छ कि भनेर कहाँबाट छोपियोस्। ए उहाँ माथि गइसक्यो। यहाँ भने यस्तो जुत्ता खोलेर अनि यस्तो रातो माटो के, रातो माटोमा खाली खुट्टा यिनी कस्तो राम्रो बनाएको रहेछ के, आनन्द। साथी हो, साथी हो बाबुको। अनि यहाँ भन।
अनि भनेर एकैछिनमा घुमेर भ्याइन्न 4-5 घन्टा के
अँ साँच्चै छ, भेट्न एक दिनमा त कति ठुलो एरिया छ, कति ठुलो एरिया छ के। अनि यस्तो बाटाको साइड साइडमा ठ्याक्क तल पहेँलो फुल अनि माथि रातो अनि पिङ्क कलरको फुल, ठ्याक्क बसेर फोटो खिच्दा नि कति राम्रो आउने के। अनि दामी के, अझै बिचमा बाटो अनि त्यसको चारैतिर पार्क यस्तो घुम्ने घुम्ने ठाउँ। हामी आएको कति घन्टा भइसक्यो, त्यही पनि अझै हामीले आधी पनि घुमेर भ्याएनौँ क्या। भ्याउँदा नि भ्याइन्न होला आज एक दिनमा। हामी चाहिँ फेरि अर्को दिन पनि एक दिन आउने भने छौँ। आनन्द
अर्को दिन आउँदा चाहिँ बिहान नै आउनुपर्छ।
अलिक चाँडै आउने अनि बस्ने चिज पनि लिएर आउँला कि, ठ्याक्क पार्कमा बसेर बस्ने, त्यही सुते पनि भयो, जे गरे नि भयो।
अनि बस्ने चिज पनि लिएर आउने, बस्ने चिज लिएर आउने अनि बाबुलाई पनि खुवाउने चिजहरू चाहिँ चौचौ
खानेकुराहरू घरैबाट लिएर आउने। यो त हामीलाई थाहा थिएन नि त यस्तो छ भन्ने, अनि साथीहरूले भनेको सुनेर कस्तो रहेछ भनेर आएको। यहाँ चाहिँ मजाले खानेकुरा ल्याउने अनि बस्ने चिज ल्याउने, अनि दिनभरि यहीँ सुते नि हुने के, शीतल आनन्दको हुने रहेछ। हामी अर्कोचोटि आउँदा चाहिँ त्यही गर्ने भने हौँ। ल हामीसँग अहिले दुईजना दाईहरू पनि आइसक्नु भएको छ। हामी चाहिँ 3जनाबाट 5जना भएका छौँ।
अनि हामी चाहिँ यतातिरको पार्कमा फेरि आएको छौँ, तर मोबाइल स्विच अफ होला जस्तो छ, भ्लग नि कम्प्लिट होला जस्तो छैन। यहाँ चाहिँ उताभन्दा अझै राम्रो रहेछ।
बाबु हेर त, यहाँ त आफै
फोटो खिच्नलाई, फोटो भिडियोहरू गराउनलाई एकदम राम्रो रहेछ।
ल जति खिच्ने खिच, अब हाम्रो जयले फोटो खिचिदिइहाल्नुहुन्छ त्यसको।
यतातिर चाहिँ फुलै फुल रहेछ क्या।
ल सोह्र परले
उतातिर हेर्नु कति राम्रो अझ ऊ उतातिर ऊ वहाँ के।
छोरो तिम्रो निधार के भयो यार, आज एक्कासी यार।
वाउ, कस्तो राम्रो रहेछ यहाँ चाहिँ। हाई बाबु, हेलो।
को त्यो यस्तो यस्तो
वाउ, कति राम्रो वा, यस्तो पुरै रोज गार्डनै रहेछ कि यो चाहिँ, पुरै रोजै रोज रोजै रोज जताकतै दामी छ। यति राम्रो ठाउँ हामीले चाहिँ मिस गरेर उता उता घुमिरहेको रहेछौँ कि, यता चाहिँ एकदम राम्रो रहेछ।